कन्या राशि।
कन्या राशिको लागि निकै राम्रो र निकै उपलब्धिपूर्ण महिना छ मंसिर महिना, जसको लागि तेस्रो भावबाट सूर्य र मङ्गलको भ्रमण हुँदैछ। जुन दुवैवटा पराक्रमी ग्रहहरू तेस्रो भावबाट हिँड्दाखेरि तपाईँको पराक्रम सिंहको जत्तिकै पराक्रम देखिनेछ। बाणीमा लक्ष्मीनारायण योग हुनेछ। पैतृक सम्पत्तिहरूको विवाद छ भने टुङ्गिनेछ। धन बर्सिनेको छ। कुनै चिट्ठाहरू तपाईँले प्राप्ति गर्नुहुनेछ। जागिरमा सोच्दै नसोचेको सफलताहरू तपाईँको हातमा आउनेछ। शिखर चुम्ने समय यो मंसिर महिना रहनेछ। आर्थिक सामाजिक पाटाहरू परिपूर्ण भरिपूर्ण भएर जानेछन्। मनका दुःखहरूको अन्त्य हुनेछ। समाज तपाईँको हाई हाईमा जानेछ। सप्तमको शनिले पनि तपाईँलाई केन्द्रकै राजयोग मिल्नेछ। यो राजयोग तपाईँको जीवनमा मातापिताको स्नेहपूर्ण माया आशीर्वादले जस्तोसुकै परिस्थितिको सामना पनि गर्नुहुनेछ। एउटा समस्या छ, रिस, क्रोध, जित्ने प्रवृत्ति तपाईँको यो छोड्नु भएन भने यसैले तपाईँलाई समाप्तिको बाटोमा लानेछ। जित्ने प्रवृत्ति तपाईँमा त्यो किसिमको कुराहरू हावी हुनेछ। यसले गर्दा स्वास्थ्यमा पनि केही समस्याहरू, जटिलताहरू, अप्ठ्याराहरू आउनेछन्। महिनाको 18 गते, 22 गते र 24 गते यी दिनहरूमा असाध्यै संयम रहनुहोला। 1 गतेदेखि 15 गतेसम्म केही उपलब्धिपूर्ण यात्रा र लाभको योग पनि देखिएको छ। समाज तपाईँको पक्षमा रहनेछ। काली भगवती र दुर्गा देवीको पूजा उपासना गर्दै भैरव भगवानलाई स्मरण गर्दै कामहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।